हो।
श्रमदान गर्दा यो काम भयो, ठेक्का दिएको भए त काम के हुन्थ्यो अलिकति।
हजुर। अनि भरसक हामीलाई भरसक उहाँलाई सघाइराख्नु पाए जस्तो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
गाह्रो हुन्छ। हामीले 16 महिना लगातार काम गऱ्यौँ रक गार्डन बनाउनु।
हजुर हजुर
श्रम संस्कृति पार्कमा सबैभन्दा सुरुमा सुरुवात गर्ने हामी सिधै प्रसाद भन्छु, हामीले सुरु गऱ्यौँ।
हजुर हो हो हो
16 महिना कन्टिन्यू काम गरेर चाहिँ जुन स्टन्ट गऱ्यौँ, त्यसको स्टन्टको नतिजा चाहिँ अहिले माथि रक।
हजुर। अहिले म नौलो बस्तीमा छु र यो नौलो बस्ती अगाडि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बहुभाषिक पाठशाला बन्दै गरेको छ।
त्यो किन लाउनु पर्यो? ड्रेनेज डाउनमा छ त त्यो लाउनु जरुरी छ छैन नि?
यो लगभग निर्माण सकिसकेको छ बहुभाषिक पाठशाला।
कतापट्टि? पुरा डाउन छ त यो। अनि यता खार्छ नि त, यताको यता खार्छ, उताको किन लाउनु पर्यो त?
कालो गोलोघर भनेर पनि सामान्य
उताको पानी कोटाउने,
भइगयो त्यो त डाइरेक्ट झारिँदा भइहाल्यो नि त।
यता नलाउने, उताको मात्र हो।
उता लाउनु पर्दैन।
र पक्कै पनि यो फरक शैलीको यो कार्य हो।
पकाए पनि अब यो बाटोदेखि तल त घर बनाउँदैन होला होइन?
यहाँ चाहिँ बहुभाषिक पाठशाला चाहिँ यहाँ विभिन्न धर्म
त्यो ड्रेनदेखिको त तल त बनाउँदैन।
फोहोर पानी यता कोटाउने भने
जातभातहरू र उहाँहरूको भाषा, कला, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ
पानी पनि डाइरेक्ट माथिबाट हालिदिन्छ। त्यो राखेको राम्रो नि त। पछि कभर आयो भने अनि कभरले डिस्टर्ब गर्छ। केले? कभर
अत्याधुनिक
हिँडेको।
बस्ती नौलो बस्ती रहेको छ र नौलो बस्तीमा धमाधम श्रमदान भइरहेको छ र यो ड्रेनको कामहरू भइरहेको छ र नौलो बस्ती टिएलओ सक्रिय रूपमा यहाँ चाहिँ सहयोग गरिराख्नु भएको छ।
सबै कहाँ कभर लाउनु बगाउँछ अरे, कहाँ बगाएर कहाँ जान्छ? तिर जाने हो।
यो श्रमदानमा निरन्तर लागिराख्नु भएको छ र मसँग अहिले टिएलओका सदस्य हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुरको शुभ नाम भन्नुहोस् न।
दिलबहादुर श्रेष्ठ।
दिलबहादुर श्रेष्ठ हुनुहुन्छ उहाँ। तपाईँको टिएलओको नाम?
टेलोको नाममा टेलो विकास, टोल विकास संस्था, टोल नौलो पथ
टोल के नौलोपथ टोल विकास संस्था छ होइन त?
संस्था।
हजुर, तपाईँ यसको सदस्य हुनुहुन्छ। यो अहिले जुन यहाँ काम भइरहेको छ नि त, सुरुको दिनमा मैले तपाईँलाई देखाएको थिएँ शनिबारको दिनमा होइन, फिता बोकेर कुदिराख्नु भएको थियो है, इन्जिनियर सँगसँगै गरिराख्नु भएको थियो। यो अलिकति यो ढलको बारेमा चाहिँ किन आवश्यकता पर्यो र यो कति वर्षदेखि तपाईँले माग गर्नुभएको थियो कि थिएन ढल?
यो माग त गरेका थिएन। यो जब कि यो गोलो घर बन्यो नि, अनि गोलो घर बनेपछि यहाँ अब पानी यता गयो, यता पस्ने भयो, अनि उताबाट पनि पस्ने भयो।
हजुर हजुर, यो बहुभाषिक पाठशालामा पस्नु भयो। हजुर
पस्ने भएकोले त्यो घरको सबै फोहोर मैलाहरू सबै यतै जाने भयो।
हजुर,
अनि त्यही भएर यो यसको लागि यता पस्छ भनेर यो सुट गरिहालेको, सुट गरिहाल्यो।
राम्रो ए सुरु गर्नुभयो। यहाँ चाहिँ के छ अब तपाईँहरू सबैजना टिएलओभन्दा बाहेक अरू होइन सोह्रकै यता वरिपरिको छरछिमेकीहरूले पनि सहयोग गरिरहनु भएको रहेछ, श्रमदानमा आइरहनु भएको छ होइन। तपाईँलाई कस्तो लागेको छ आफ्नो गाउँमा यो विकास भएको देख्दा कस्तो लागेको छ?
राम्रै गरेको छ। अहिले बाहिरकोले पनि आएर सहयोग गर्यो। अनि यताको पनि अस्ति अस्ति पनि अलिक कोही आएन क्या श्रमदान गर्नुलाई।
हजुर,
अनि हिजो चाहिँ मेयर साहबले भनेर नाम टिपेर ल्याउनु भनेर हिजो सिट पुछारै नाम टिपिदिएको।
ए हजुर, भनेपछि यो टोलको माथिदेखि तलैसम्मको हजुर नाम टिपेर दिनुभयो हजुरले?
अनि दिनुमा अब ल्याइरहेछ, अब माग्यो भने दिन्छ होला भर्सकै।
हजुर। ए अनि कस्तो लागिरहेको छ यहाँ काम?
अनि आज नाम टिपेको छ, अनि पो आइरहेछ, नभए त नआउने।
नहुने आफ्नो ठाउँको विकास गर्नलाई आफू आउनु पर्दैन र?
त्यो त आउनुपर्छ नि त, हामी त खटिरहेछौँ।
हजुर, यो अब यो जुन ड्रेन बन्दैछ नि कहिलेसम्म सक्ने कुरा छ?
यो ड्रेन बनाएपछि यतापट्टि लगेर यस्तो लान्छ, यता पार्कको भित्रै भित्र लान्छ।
हजुर हजुर हजुर
त्यहाँ ड्रेन छ, त्यो ड्रेनमा ठोकाउँछ, त्यहाँ चाहिँ अलिक कलपट बनाउँछ।
हजुर,
त्यहाँ यता लगेपछि बाटोको लागि त्यो कलपट बनाउँछ।
ए हजुर,
अनि कलपट त्यो ढलाइ गर्छ माथिबाट। अनि यहाँ यो माटो मिलाएपछि पछि अनि अब हप्ता 15 दिनमा कति हुन्छ होला ढिलो, अनि त्यहाँ टाइल हाल्ने कुरा गर्छ होला मेयरले।
ए लाने कुरा भएको छ मेयर साहबले तपाईँहरूसँग चेलोहरूसँग कुरा गर्नुभएको छ? ए हजुर, अनि मेयरहरूको साम्पाङको काम तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ यो श्रमदानमा।
हो,
श्रमदान गर्दा यो काम भयो, ठेक्का दिएको भए त काम के हुन्थ्यो, अलिकति काम हुन्छ। अब के अरे 1 करोडको बजेट छ भने 25 लाखको काम हुन्छ, अब अरू चाहिँ जाम पारिदिन्छ।
राम्रो हुन्छ।
कामै हुँदैन।
तपाईँ निकै लामो यहाँ बसिराख्नु भएको छ
हामी यो गोलो घरदेखि खनेदेखि अब
खनेदेखि होइन, मतलब यहाँ त तपाईँ बसेको पनि त थुप्रो भयो नि त यहाँ होइन त?
अनि थुप्रो भयो, भइसक्यो, 20 वर्ष भयो।
20 वर्ष भयो। योभन्दा अगाडि विकास हुँदाखेरि कस्तो कस्तो अनुभव गर्नुभएको थियो? अरू मेयरहरू आएर विकासको काम गर्दाखेरि कस्तो समयमै भएको थियो या तपाईँहरूलाई पनि सहभागी गराएको थियो थिएन, के थियो?
अनि अब यो गोलो घर नबनाएको भए चाहिँ के अरे यो बाटो हुने पनि थिएन होला, कुञ्जोकमा हुन्थ्यो। तर गोलो घर बनाएकोले तत्कालै यो मेयर साहबले सुरु गर्यो।
तपाईँहरूको नौलो बस्ती एकदमै राम्रो सुन्दर भएको छ अब होइन
पल्लोभन्दा यो राम्रो हुन्छ।
है? पल्लो टोलभन्दा यो टोल राम्रो हुने भयो तपाईँहरूको बस्ती। यो यसले एउटा राम्रो यो गोल घरले एकदमै के पो पर्यटनहरू भित्रिन्छ।
अलिकति त्यहाँ कुन चाहिँ कुनामा अस्ति टस गरिदिएको थियो कि कम्पाउन्ड, उताको कम्पाउन्डमा टस गरिदिएको थियो, त्यसले गर्दा त्यो ढल दुइटाले ढाल्दाखेरि तान्यो, तानेर त्यो बिगारिरहेछ।
हजुर।
अनि त्यहाँ पनि यसरी लगाइरहेछ, अनि त्यहाँ पनि फेरि वाल लाउने। अब कहिले हुन्छ अब यो उद्घाटन?
तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ टिएलओको सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ यो ठाउँमा विकास भएको छ। यो गोल घरले गर्दाखेरि पनि यो ठाउँ चाहिँ धेरै राम्रो हुने भएको छ र यहाँ चाहिँ आन्तरिक र बाहिर पर्यटकहरू पनि आउने भएकोले गर्दाखेरि पनि यो ठाउँ निकै राम्रो हुन्छ भन्नेमा चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ। यहाँ दर्शक साथीहरू यहाँ काम गरिराख्नु भएको छ। यस्तो मजाले आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊँ भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ। पक्कै पनि आफ्नो ठाउँलाई सुन्दर बनाउनको लागि चाहिँ त्यहीँको बासिन्दा त्यहीँको जनता चाहिँ लागि पर्यो भने त्यो ठाउँको चाहिँ महत्त्व पनि बढ्छ, जिम्मेवारी पनि बढ्छ, उत्तरदायित्व पनि बढ्छ र त्यसको संरक्षण त्यसको उपयोगितामा पनि एकदमै ठुलो भूमिका रहन्छ। तसर्थ यहाँ चाहिँ तपाईँहरू आज बाहिरको भन्दा पनि यहीँको श्रमदाताहरू चाहिँ हामीले धेरै देख्न सक्छौँ। श्रमदाता निरन्तर गर्ने श्रमदाताहरू पनि हुनुहुन्छ र आज चाहिँ यही टोलको यही ठाउँको चाहिँ श्रमदाताहरू चाहिँ धेरै मात्रामा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कुमारी कोइराला हो।
कुमारी कोइराला। ए हजुर, तपाईँ यही टोलको बासिन्दा हुनुहुन्छ?
हजुर, यही टोलको बासिन्दा हो।
ए नौलो बस्ती। ए तपाईँको नौलो बस्तीमा यो एउटा होइन बहुभाषिक पाठशाला जुन चाहिँ गोलो घर भनेर पनि चिनिन्छ अहिले बनेको छ होइन, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ मलाई।
हजुर
घरका दाइले बनाइदिनु भयो होइन, एकदम राम्रो।
हजुर
हाम्रो गाउँ एकदम राम्रो भएको छ अहिले यसले गर्दाखेरि नै।
हजुर।
विभिन्न ठाउँको मान्छेहरूले पनि यो गोलो घर सिसा घर भनेर जहीँ तहीँ चिन्नुहुन्छ यो ठाउँको
है घर कहाँ हो भने नि कालो गोलो घर भन्यो भने चिनिन्छ होइन।
भनेपछि।
हजुर। अनि अहिले जुन यो एउटा निर्माण भयो, अहिले तपाईँहरूले यो ढल बनाउँदै हुनुहुन्छ होइन, यसमा तपाईँहरू आफै लागि पर्नु भएको छ, तपाईँहरूलाई मेयरहरूको साम्पाङले बोलाउनु भएको हो कि आफ्नै मनबाट होइन आफ्नो गाउँमा आफ्नो ठाउँ बनाउनु पर्छ भनेर लाग्नु भएको हो दिदी?
हामी उहाँले भन्दा नि हामी आफै नै उहाँलाई साथ दिनुपर्छ। हाम्रो आफ्नो गाउँको बनाइदिनु भनेको होइन, हामी किन पछि पर्ने भने हाम्रो आफ्नो मनले नै हामी उहाँहरूलाई अब उहाँहरूलाई के भन्नु, आफ्नो लागि नै आफूले हामीले त्यसरी हामी
हजुर। हो हो, थुप्रो आउनु भएको रहेछ तपाईँहरू होइन, थुप्रो टोलकोहरू थुप्रैजना आउनु भएको रहेछ होइन। अनि मेयरहरूको साम्पाङको काम तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई उहाँहरूले। प्रथम कुरा हामी त अब अझै ठाउँ ठाउँमा गएर सघाउँ जस्तो लाग्छ। अब भ्याउनु त जान्छौँ पनि होइन, अब नभ्याएको त अब काम काममा हुन्छौँ।
हजुर हजुर हजुर।
अनि भर्सक हामीलाई भर्सक उहाँलाई सँगै राख्नु पाए जस्तो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
तपाईँ 3 दिनै भयो यहाँ सघाउनु भएको, अझ शनिबारदेखि सुरु भएको रहेछ होइन श्रमदान?
हजुर, अस्तिको पालो पहिलाको पालो मेरो श्रीमान हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, काठमाडौँ जानुभएको छ।
हजुर।
अनि हिजो अस्तिको पालो फेरि मेरो छोरा, अनि यसपालि चाहिँ म
ए हजुर। ए भनेपछि 3 दिन तपाईँहरू तिनैजना परिवारको सदस्य पाले पिलो।
नभए मेरो बहिनीहरू पनि आउँछन्। अहिले हामी जस्तो मेरो बहिनी तिनजना बहिनी पनि यहीँ हुनुहुन्छ, ज्वाइँ पनि यहीँ हुनुहुन्छ र म पनि यहीँ छु।
हजुर। ए सबै सब परिवारै गर्दै हुनुहुन्छ।
अनि यो श्रमदान अरू ठाउँ पनि तपाईँहरू पुग्नुहुन्छ कि हुन्न?
हजुर,
अरू श्रमदानमा जानु भएको छ छैन?
अरू भन्दा नि अरू त म त अब काम हेरिराख्ने मान्छे हो होइन, अब हप्ता हप्ता म भ्याउँदिनँ, कहिलेकाहीँ छोरै मेरो जानुहुन्छ, भ्यायो भने म आफै नै जान्छु।
ए हजुर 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 ए
साथीहरू अब सबै जान्छ, रमाइलो लाग्छ एकदम, उहाँलाई सघाउँछ, सबै साथीहरू हामी मिलेरै जान्छौँ।
हजुर हो ए सघाउनुको लागि त पुग्नुहुन्छ, आफै नपुगे पनि आफ्नो परिवारबाट कोही न कोही सहयोग गरिराख्नु भएको छ।
कोही न कोही चाहिँ पठाएको हुन्छौँ हामी।
यो जुन अहिले यस्तो किसिमको होइन काम भइरहेको छ, विकासमा प्रत्यक्ष तपाईँहरू जोडिनु भएको छ, योभन्दा अगाडि यसरी जोडिनुहुन्थ्यो कि हुन्न थियो?
कुनैले यसरी हामीलाई राम्रो गरिदिनु भएको थिएन, उहाँले गरिदिनु भयो। जब उहाँले आएर यसो गरिदिनु थालेपछि चाहिँ हामी सबैजना उहाँसँग अब जोडिनु थालेको।
हजुर, भनेपछि योभन्दा अगाडि यो बाटो बन्दैछ भने थाहा हुन्थेन, ढल बन्दैछ भने थाहा हुँदैन थियो तपाईँहरूलाई होइन? अहिले चाहिँ मेरो टोलमा यो बन्दैछ भनेर सबै थाहा छ तपाईँहरूलाई, सबैलाई थाहा छ होइन?
सबैलाई थाहा छ हजुर।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ अब?
खुसी, एकदम खुसी छौँ, खुसीबाट न एकदम खुसी नै छौँ हामी।
हजुर हुन्छ, हस्, धन्यवाद दिदी। हस्। साथीहरू, यो उहाँहरू चाहिँ पक्कै यही टोलको हुनुहुन्छ। यो टोलमा धेरै नै सक्रियता देखियो श्रमदाताहरूको। उहाँहरूले आफ्नो टोल आफ्नो गाउँ बनाउन लागि चाहिँ श्रम गरिराख्नु भएको छ।
युकेको मान्छेले काम गर्छ
युकेको मान्छेले काम गर्दो रहेछ। उहाँहरू चाहिँ युकेबाट आउनु भएको हो। जस्तो महासरको भाइ मामाहरू हुन्छ, उहाँहरू काम गरिराख्नु भएको छ। सचेतना नागरिक समाजकाहरू हुनुहुन्छ, धरानको प्रहरीहरू पनि हुनुहुन्छ। के भयो, घरि लाने घरि नलाने के भयो?
ए
ए
अब दाइले
ए हजुर,
वहीँ मिलाउँदा पनि हुन्छ कि आठभरि तर होइन उसले चाहिँ
ए युकेको हात फेरि होला। ए सिकाउनु सिकाउनु दाजु कसरी अरे? अँ आहा, कस्तो राम्रो गीत आयो है, कस्तो राम्रो गीत। दिनभरि पर्खिने पारा मिलेन, जेठा पारा मिलेन, पारा मिलेन, जेठा पारा मिलेन,
दिनभरि
काम गर्ने
तिम्राबाट दिनभरि गफ गर्ने पारा मिलेन, जेठा पारा मिलेन, पारा मिलेन, जेठा पारा मिलेन। गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा हजुर धुलोमा लपट, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिन
साथीहरू, पक्कै पनि यो गीतले साह्रै भावुक बनाउँछ, मन छुन्छ।
धुलोमा पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन।
जुन यो मेरो होइन साम्पाङको आफ्नै शब्द हो र यसमा साह्रै नै मानिएको छ। पक्कै पनि देश विकास गर्ने, देशलाई माया गर्ने मान्छेहरूले चाहिँ यो गीतमा चाहिँ धेरै भावुक बनेको छ। धेरैजना यो सुरुमा यसको बारेमा यो गीतको औपचारिक लन्च हुँदाखेरि धेरैजना रुनु पनि भयो।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा
मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ। पक्कै पनि मैले अघि पनि भनेको जनप्रतिनिधिहरूले आफै धेरै कुराहरू आउँछ। अब जनप्रतिनिधिहरू भनेको आदेश दिने हो, काम अरूले गर्ने हो भन्ने कुराहरू पनि फेसबुकतिर सामाजिक सञ्जालतिरहरू चाहिँ आएको देखिन्छ साथीहरू। तर मेयर हर्क साम्पाङ ठ्याक्कै त्यसको विपरीत हुनुहुन्छ। उहाँ अरूलाई काम नआउनको लागि, काम अराउनको लागि उहाँ आफै काममा लाग्नुहुन्छ। पक्कै पनि नेतृत्वले आफूले काम गर्न थालेपछि अरू पनि सँगसँगै लाग्छन् भन्ने कुरा चाहिँ पक्कै पनि त्यो बुझ्नुपर्छ। यो आदेश दिएर चाहिँ अरूले गरिदिन्छ काम भन्ने सोचबाट चाहिँ टाढा हुनुपर्छ। जुन मेयर हर्क साम्पाङले चाहिँ आफै काम गर्नुहुन्छ र अरू श्रमदाताहरूलाई ऊर्जा दिने यसरी काम गर्नुहुन्छ, उहाँले ऊर्जा दिनुहुन्छ। पक्कै उहाँ लागिसकेपछि त अरूले पनि सँगसँगै त लाग्नु पर्यो नि त। त्यो भनेर मेयर हर्क साम्पाङको काम एकदमै सबैले त्यही भनेर मन पराउनुहुन्छ। एकदम उहाँसँग काम गर्दा गर्दै थाकिँदैन पनि, गलिँदैन पनि, र सबैजना उत्साहित हुन्छ, ऊर्जावान हुन्छ यहाँ।
तिमी उड्छौ विदेशी झिल्लेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ, पारा मिलेन, पारा मिलेन एकान्छ, पारा मिलेन। तिमी उड्छौ विदेशी झिल्लेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ, पारा मिलेन, पारा मिलेन एकान्छ, पारा मिलेन।
साथीहरू, यहाँ चाहिँ सचेत धरानी समूहको टिम पनि यहाँ चाहिँ श्रमदान गर्न आइपुग्नु भएको छ। उहाँहरू निरन्तर हुनुहुन्छ र मेयर हर्क साम्पाङ जहाँ जहाँ पुग्नुहुन्छ श्रमदान गर्न, उहाँहरू त्यहाँ सचेत धरानीसम्म पुगिहाल्नुहुन्छ। त्यसै सचेत हो त, होइन त?
धरानको लागि, आफ्नो देशको लागि स्टन्ट गरिरहेको छौँ हामी।
तपाईँहरू धरानको लागि स्ट्यान्ड गरिरहेको छौँ होइन? स्ट्यान्ड गर्नु त सजिलो छैन नि, होइन दाइ?
कहाँ सजिलो छ, सबै त्याग्नुपर्छ।
स्ट्यान्ड अनि हो
अब कति काम हुन्छ होइन, घर परिवारलाई टाइम दिनु पऱ्यो, यता पनि म्यानेज गर्नु कति गाह्रो हुन्छ।
हो हजुर हो
हामीले 16 महिना लगातार काम गऱ्यौँ रक गार्डन बनाउनु।
हजुर हजुर
श्रम संस्कृति पार्कमा सबैभन्दा सुरुमा सुरुवात गर्ने हामी सिधै प्रसाद भन्छु, हामीले सुरु गऱ्यौँ।
हजुर हो हो हो
16 महिना कन्टिन्यू काम गरेर चाहिँ जुन स्टन्ट गऱ्यौँ, त्यसको स्टन्टको नतिजा चाहिँ अहिले माथि रक गार्डनमा स्टन्ट जसले भन्नुहुन्छ त्यो गरेर हेर्नु होला, स्टन्ट गरेको नतिजा कति के छ त्यहाँ होइन।
हजुर हो
हाम्रो टिमले दिनरात नभरिकन 16 महिनामा एक दिन पनि नछुटाइकन हामीले रक गार्डन चाहिँ बनाएर नगरलाई हस्तान्तरण गऱ्यौँ।
हो हो
स्टन्ट हो नि होइन, स्टन्ट गरेर त्यो ठाउँमा पुग्यो। अहिले त्यहाँ हजारौँ मान्छे पुग्छ, यति खुसी लाग्छ, यति गर्व लाग्छ होइन।
हजुर
हामीले स्टन्ट गरेको चाहिँ एउटा राम्रो नगरलाई चाहिँ एउटा राम्रो आम्दानी टेवा पुगिरहेछ र हजारौँ पर्यटकहरू स्टन्ट गरेर भएको थियो नि।
हजुर अहिले अहिले पनि स्टन्ट गर्दै हुनुहुन्छ तपाईँहरू है?
गर्दैछु हामी, कसैले बोलाएको होइन यो, फेरि आफ्नै खुसीले आउने हो, आफ्नै खुसीले सट्ट निक्लेर जाने हो।
हजुर हजुर, सही हो, धन्यवाद। हुन्छ है, गीत गाउँदा thank you दाइ। यहाँ निरन्तर काम भइरहेको छ साथीहरू। यहाँ
तिम्रो लाउँथ्यो विदेशी अप्सरा, असिन पसिन माता हजुर तिम्रो माला पारा मिलेन।
उहाँहरूले लेभल नाप्दै बनाइराख्नु भएको छ, लेभल नाप्दै
यहाँनिर यता यहाँनिर ठ्याक्कै यहाँनिर जानु यहाँनिर ठुलो ठाउँ छ।
हुनुहुन्छ त्यहाँ।
यता यता यहाँ सेपेर ल्याऊ, यहाँनिर है, यहाँ सेपेर।